बनाएको पत्ताको
कि डाँडो खर्सार हिँड्छ।
उहाँले रहरले बनाएको पत्ताको।
अहिले नयाँ के उठ्छ कि होइन नि कुरा
होइन हौ,
अहिले पनि मुला छ र आन्टी?
छ नि।
ए, के के लगाएर बनाउनुहुन्छ अचार चाहिँ?
यो अचारमा नुन खुर्सानी अनि मसलाहरू तेलहरू त्यस्तै।
हजुर। ए, अनि अचार बेच्नु पनि हुन्छ कि आफै आफ्नै लागि?
होइन, खानाको लागि।
ए
माइती आएकी म घर लानलाई बाबु।
ए, नत्र बेच्छ भने नि त मान्छेहरूले होइन अचार?
बेच्छन् नि हामीले नि।
हजुर, म चाहिँ माइत उता भिरगाम हो कि ए घर
ए,
अलि औलोमा पर्छ दिदीहरूको।
मुला नहुने ठाउँमा ड्राइभर नभएर।
हाम्रो आन्टीले घाँस पनि लगाइसक्नुभयो, सबैलाई दिइसक्नु भएको? बाख्रा त टन्नै पाल्नु भएको रहेछ नि त आन्टी। अनि अझै त्यता पनि छ?
के त उति भर्खर बिहाका थिए कि अन्त घाम तपाएको
ए, कतिवटा ब्याए छ आन्टी? घाँस तपाईँ आफैले काटेर ल्याउनु भएको हो कि क्या?
होइन नि, अब छोराले दिने मात्रै हो नि।
ए,
कहाँ सक्छु र है, तल तल भएर ल्याउनु अलिक बनाइदिनु पर्यो।
1 2 3 4 कतिवटा हौ? 1 2 3 4 5 6वटा?
छ पाटा
ए, दुईवटा माउको?
तिनवटाको।
ए, तिनवटाको।
अनि के यता कहाँ छ यो बिजली त छिटो
छिटो खाना हुन्छ दिदी, सुकाएको चाहिँ धेरै दिन रहन्छ। के छ अनि आगो फुक्न
आगो
ग्यास नभएको अस्ति हाम्रो
अति अन्त हौ, कहिले साह्रो पर्छ। खुर्सानी र त
त्यति खै त केटाहरू गइसक्यो।
यता 70मा दिँदो रहेछ त हौ दुई जोड।
खुर्छ हो र कहाँ हो त्यस्तो
ए हिलेमा चाहिँ दिन्छन् दिँदैन दिन्छ।
दिँदै हुन्छ हौ। सत्तरी
कति राम्रो भएछ नि हौ त्यो कान्छ।
ल भाइ, हाम्रो त त्यहाँ बैठक छ भन्ने त नि।
ए अँ, ल ल हुन्छ अङ्कल।
लुरे कान्छाले निम्तो गऱ्यो भने आउनु नि, निम्तो गर्नुपर्ने भाइ झोकामा माइतमा पनि पुराण सुन्ने।
चल्छ।
पछि पुराणमा सुन्दै आए हाम्रो घरतिर भएको भने बसाउनु पर्यो भने त एउटा सानो डराइ।
हान्दैन हेर्नु न, एउटै गाईले।
फर्मै खोल्नु भएको छ क्या तपाईँहरूले त?
फोन त खोले दर्ता छ हाम्रो।
दर्ता पनि गर्नुभएको छ? भनेपछि दुध त मजाले धेरै उत्पादन हुन्छ होला।
यही गाईले मात्रै 30 लिटर दिन्छ हाम्रो।
यो गाईले
यो गाईले अस्ति अस्ति दियो होइन, अब अलिक घटेको छ अहिले चाहिँ।
30 लिटर? ए अहिले चाहिँ जम्मा जम्मी यति गाई कतिवटा गाईहरू छ अहिले?
हाम्रो दुने अहिले चाहिँ यति दुईवटा हो होइन, यो त 3 माउ चाहिँ ब्याउने, 2 माउ चाहिँ ब्याउने हो।
ए लसुन पनि रोप्नु भएको रहेछ होइन? तरुल खनिसक्नुभयो सबै?
तरुलहरू खनेकै छुइनँ, कति धेरै छ नि खन्नु त, तर खासै हाम्रो चिम्टेलो माटो छ, फल्दैन। लसुनहरू थोरै खानाको लागि मात्रै रोप्छु मैले कि।
ए के को खेती चाहिँ गर्नुहुन्छ तपाईँहरू धेरै?
धेरै चाहिँ हामी फुलकोपी अनि सागहरू
ए
भर्खर अब पछि यो फागुन अन्तिमतिर मात्रै निस्किन्छ मजाले।
ए
अनि राख बुझिएन भने त्यहाँ गएर त्यहाँ खसेको थिएन, मैले फोन गरेको।
कहाँ बस्छ? ए बट्टा अचार नाङ्लाको चाना।
ठुलो बट्टा
सानो सानो छ अलिकति के, अनि सानो ठुलो पर्दैन, सानो अलिकति।
मुला कसरी केजी छ आन्टी अहिले?
अहिले त्यस्तै 15 रुपियाँ 10 रुपियाँ त्यस्तै।
ए
कहाँ हामीले बेच्दाखेरि त त्यसरी नै बेच्नुपर्छ नि, खै कहाँ किन्छन् त महँगो त।
त्यत्रो चाहिँदैन भएको, सानो भए हुन्छ कि उही लान्छु चाना अलिकति थोरै सानो लुग्यो नि उहाँले त्यही गरेको त्यत्रामा त्यो बयालिन्छ पनि है कान्छी ठुलामा
ए हरेसको अस्तिको सानो बट्टा ल्याउनु त
हुन्छ।
कहाँ छ त?
उहाँ बट्टै बट्टा कति छन् उहीँ लान्छु कि यो सिक्सिचुको अलिकति थोरै लानु
यहाँ आइज नि त। लु हेर्नु त
आएको।
जान बाबा।
मेरी भोदैनी बुहारीले बनाएको अचार अनि यो बुनिया पनि दिएछ है दिदी, यो आएको इष्टमित्रलाई। अनि
ए अब एउटा ल्याए बेसारको पनि ले,
थोरै बेसार छुस्छ ती ल्याएर ल्याएको है अन्त
खुर्सानी यता छ,
छाप्रीमा
त्यो नुन लाएर राखेको खुर्सानी त राम्रो लाग्छ त। अब चिसो
लु त बहिनी मेरो भोरा
अब बना न तैँले लगाएको अम्ली हुन्छ भनेर ल हेर त,
दिदीले लाउनुहुन्छ त, जसले लाने उठ्यो
ल त चाहिँदैन चाहिँदैन अलिक
तेल चाहिन्छ नि, किन चाहिँदैन? तेल नलाइकन हुन्छ, तर तोरीको लाउने भने त हाम्रोमा त फुलको मात्रै छ है दिदी।
के के लाउनु भयो यहाँ चाहिँ?
धेरै नलगाउनु, बेसार खुर्सानी तेल मसला त्यस्तै हो।
बेसार अनि खोर्सानी।
हाम्रो दिदीको भिडियो राम्रो आउने हो। घुमाइ घुमाइ
चम्चीले पो होला है,
ल्याइदिनु,
यसरी खाइदिन्छ,
कति हात फुटेको छ बिचरा कोरो होला। ए त्यो होइन नि त,
फुलै छैन।
खुर्सानीले पोल्छ नि त। एउटा चामच ल्याइदिनु
कति राम्रो।
होइन,
अब यो कति दिनपछि चाहिँ खानुको लागि रेडी हुन्छ?
यो 15 दिन जतिमा खानुहुन्छ होइन दिदी?
ए
4-5 दिनमा नि हुन्छ।
कहाँ हुनुहुन्छ?
भन्नुभयो अनि म बोल्नु भयो भनेर त काटिहाल्नु भयो।
रमेशले बनायो, अर्जुन धारा पो गरायो। कोही बेला अस्ति जमा राति मान्छे आयो क्या हाम्रो घरमा, ईश्वरका साथी पढ्ने विद्यार्थी यो हुनु भने त यसो दिन्छ नि शोभा हुन्छ कुरकुर। कपाल उस्तै भएको होला।
कपाल कोरेको छैन आज के न त राम्रो दिदी राम्रै हुन्छ धेरै।
कपाल कोर्दा हुन्छ अब। ए थन्क्याउँछु है म लगेर।
अहिले उभा।
खोइ त्यो के को हो मम्मी त्यो बट्टा?
त्यो म तर मेरो पिताले पठाइदिएको।
हुन्छ लाउँदा नि।
एकपल्ट लाउनु नि त नि है, त्यहाँ छ त।
तपाईँ नै लाउनु न।
हुन्छ लाउनु त।
पर्दैन यति लाउनु न, कता यति लाउनु त अब।
त्यत्रो
म लगाइदिन्छु नि त तपाईँलाई नै एकपल्ट।
मलाई पर्दैन, मलाई।